अब नेपाल एयरलाइन्सबाट अमेरिकासम्म उडान गर्न सकिने। नमस्कार, टाइम्स न्युज नेपालमा यहाँलाई स्वागत छ। नेपालको राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम आरए र जापान राष्ट्रिय ध्वजावाहक जापान एयरलाइन्स जेएल बीच व्यापार विस्तारको लागि द्विपक्षीय सम्झौता भएको छ। जसअनुसार नेपाल वायु सेवा निगमको सिधा उडान मार्फत जापानको नारिता अन्तर्राष्ट्रिय विमानस्थलसम्म निगमको जहाजमा र त्यसपछिको छोटो तथा छिटो कनेक्टिङ फ्लाइट मार्फत विभिन्न अमेरिकी तथा पश्चिमी मुलुक एवं कोरियाको यात्रा गर्न सहज हुनेछ। यो सम्झौता अनुसार नेपाल वायु सेवा निगमको टिकटबाट जापान एयरलाइन्सको कनेक्टिङ फ्लाइट मार्फत विश्वभरिको अन्तिम गन्तव्यसम्मका लागि यात्रु तथा ब्यागेज चेक इन सुविधा प्राप्त हुनेछ। त्यसैगरी सोही नेटवर्क हुँदै विश्वभरिबाट पर्यटकहरू सहज रूपमा नेपाल भ्रमण गर्न आउन सक्नेछन्। यसबाट नेपाल वायु सेवा निगमको व्यापार विस्तार हुनुको साथै समग्र देशको पर्यटन प्रवर्धन र विकास तथा विदेशी मुद्रा आर्जनमा पनि टेवा पुग्ने एयरलाइन्सले जनाएको छ। नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष श्री युवराज अधिकारीको विशेष निर्देशन र बजार व्यवस्थापन विभागको विशेष पहलमा लामो समयदेखिको निरन्तर समन्वय तथा नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष श्री युवराज अधिकारीको विशेष निर्देशन र बजार व्यवस्थापन विभागको विशेष पहलमा लामो समयदेखि निरन्तर समन्वय तथा वार्ताबाट सम्पन्न भएको यस सम्झौतामा नेपाल र जापान दुई देशका राष्ट्रिय ध्वजावाहक मार्फत एक आपसमा व्यापार विस्तार हुने, यात्रुवर्गको यात्रा सहज र किफायती हुने, विश्वभरका विभिन्न मुलुक एवं जापानको विभिन्न आन्तरिक गन्तव्यसम्म निगमकै टिकटमा विश्वस्तरीय सेवा प्रदान गर्न सकिने निगमले जनाएको छ। यो सहित निगमसँग प्यासेन्जर इन्टरलाइन पार्टनरसिप एग्रिमेन्ट गर्ने एयरलाइन्सको सङ्ख्या 25 पुगेको छ भने कार्गो इन्टरलाइन पार्टनरसिप एग्रिमेन्ट गर्ने एयरलाइन्सको सङ्ख्या 28 रहेको छ। आगामी दिनमा निगमको जहाजको सङ्ख्या थपिएसँगै निगमको विश्वभरि सञ्जाल अझै फैलने निगमले विश्वास लिएको छ। यसबाट नेपाल र जापान बीचको आर्थिक एवं व्यावसायिक सम्बन्धलाई थप सुदृढ बनाउन योगदान पुग्ने एयरलाइन्सले विश्वास लिएको छ। साथै यात्रुहरूलाई जापानका विभिन्न गन्तव्यहरूमा सहज पहुँचको अवसर प्रदान हुने एवं जापानिज पर्यटकहरूलाई पनि उच्च स्तरको सुविधासहित नेपाल भ्रमणका लागि आकर्षक टुर प्याकेजहरू बनाउन सहज हुने निगमले जनाएको छ। धन्यवाद। यस्तै समाचार सुन्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।